गुड मर्निङ गाइज, सबैजना नमस्ते, welcome छ है। आज म कागबेनीमा छु। हिजो कागबेनीमा आउँदाखेरि लगभग 6:30 बजे भएको थियो कि, अनि हामीले हिँड्न अप्ठ्यारो भयो, अँध्यारो हुन्छ राति हिँड्न भनेर हामी यहीँ बस्यो। होटेल ड्रागन भन्ने ड्रागन यहाँ बसेको थियो। बाइक साइक पनि धोयो, चिया खाइसक्यो, फ्रेस भइसक्यो हामी सबै। सुभाष चाहिँ टोइलेट जाँदैछ, टोइलेट गएर फ्रेस भएर आउँछ। अब निस्किने हामी धुम्बाले भन्ने ठाउँमा जाने हो। त्यसपछि त्यो के भन्छ मार्फामा यसो हल्का जेरी गलीमा नि यसो टुच्च दिदिउँ भनेर, अनि यहाँ सिधै आज घर पुगिन्छ होला। अनि खासै बाटो बाटोमा त्यति पनि खिचिन्न होला, किनभने बाटोमा धेरै खिचेछ, अनि मेरो बाटोमा खिच्न नि मिल्दैन नि त, त्यही भएर खिच्दैन। कागबेनीको सिन चाहिँ मैले पछाडि पछाडि म बोल्दा बोल्दा पछाडि पछाडि आइराखेको छ होला है। मैले अलिअलि बिहान बिहानै खिचेको सिनहरू थियो कि यहाँ खेतीहरू यताउता। चिया पनि खाइसक्यो दुईजनाले, सुभाषले सेतो चिया खायो, मैले कालो चिया खायो। कोठामै बसेर, कोठाबाट बबाल देखिन्छ कि सिन, कोठाबाटै पुरा ठ्याक्क कागबेनीको त्यो पारीको भेग कागबेनी भनेर लेखेको सब देखिन्छ रहेछ। अब चाहिँ यहाँबाट हामी निस्किन्छ है, सुभाष रेडी हुँदैछ होला। अब एकछिन हामी धुम्बा लेपमा गएर भेट्नुपर्छ ल, बाई। एकछिन बाइक स्टार्ट पनि स्टार्ट हानिदिउँ न, भाइको पनि तिम्रो पनि हानिदिउँ न। के हो तिम्रो भाइ, तिम्रो नाम?
विजय लामा।
विजय लामा। विजय लामाले हिजो हामीलाई सर्भिस गऱ्यो होइन, तिमीले कि कसले गरेको सर्भिस गरेको हामीलाई?
होइन, अर्को साथी।
अर्को भाइले है, त्यो अघिकोले होइन। ल ल ल ठिक छ भाइ, राम्रो रहेछ रुम, 1500 भने पनि होइन। यसरी आउँछ कि क्यामेरामा।
भिडियो क्वालिटीहरू राम्रै आउँछ।
ठिक छ। अँ तिमी यहीँकै कागबेनीकै हो?
होइन, उतातिरकै काम गर्ने हो।
ए तिमी पनि काम गर्न आएको यहाँ? ए म यस्तो भिडियो बनाउँछु कि त्यस्तो आएको बेलामा खिचौँ न भनेर होइन, यस्तो ठाउँमा कहिले आउँदैन प्रायः होइन, आएको बेलामा यस्तो क्याप्चर गरिदिउँ न क्यामेरामा भनेर, मेमोरी हुन्छ।
मेमोरी हुन्छ नि त त्यो।
ल हामी होटलबाट निस्क्यो है कागबेनीबाट, अब उसमा गएर भेट्नुपर्छ। ल यो सरसमा मात्रै क्यामेरा है, अब हामी वहाँ तालमा गएर भेट्नुपर्छ है। कि यहाँ तल नै खिचौँ न हल्का होइन।
ल है, हामी अहिले कागबेनीमा छौँ। अब यता यसो केही छ कि यता पूजापाठको लागि लास्ट स्टेजमा छ अहिले।
बहिनी फाइनली गाइज हामी कागबेनीको झुलुङ्गे पुलमा, यो पुल चाहिँ नयाँ बनेको रहेछ क्या, यस्तो छ यो। अनि मेरो माथि छ नि, माथि डाँडा, कागबेनीको माथिको डाँडा तल बोकिराखेको कागबेनी के अरे यो काली गण्डकी हो कि यो काली ट्राम पाउँछ यहाँ, काली ट्राम। ल आइज नि तलमा एकैछिन ल, यहाँ दुईजना आइसकेको जस्तो देखिन पऱ्यो नि होइन। काली के अरे कागबेनीमा है हामी, कागबेनीको नयाँ झुलुङ्गे पुलमा माथिको डाँडा देखाइदिन्छ भनेर त्यो माथिको डाँडा बबाल छ नि त।
कागबेनी
म्युजिक हाल्नु पर्यो, सेल्फी स्टिक रड युज गरेको कि अझै लामो गरिदिनु पऱ्यो, कस्तो हुन्छ यो? ल ठिकै भाइ, त्यो
एउटा फोटो खिचिदिनु
हो त
होला यार त्यहाँ।
धुप बालिदिन्छु। ल यसले धुप बाल्छ अरे एउटा। ल कागबेनीबाट हामी चल्छौँ। ल धुप पनि बाल्ने हो र।
बाल्नु
ल ल ल धुप बालेर हामी चल्छ है त। कागबेनीमा चाहिँ यहाँ यसरी पूजा हुन्छ कि, आज त भिड छ धेरै छ यार। उतापट्टि पनि छ, त्यहाँदेखि अनि यतातिर पनि छ। यहाँ लाखबत्ती बालेको छ यहाँ। के बनाएको डोजर सोजर हालेर। कागबेनीमा चाहिँ यही हो कि पिण्ड चढाउने हो, के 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 भन्छ मलाई राम्रोसँग थाहा छैन होइन। यस कागबेनीमा चाहिँ यस्तै हो, पूजा गर्छ कि यहाँको पिण्ड चढायो भने चाहिँ पितृहरूले पाउँछ अरे के, त्यही भएर यहाँ मान्छेले कता कताबाट आउँछ कि यहाँ पिण्ड चढाउन। ल मैले जानेको बुझेको यति नै हो है। सम्झेँ है सबलाई, पितृहरू सबलाई सम्झेँ।
ल हाम्रो बाजे बोजूहरू जति पनि अब जित्नुभएको छ उहाँहरू सबलाई सम्झेर हामीले धुपबत्ती बालिदिएको छु है। त्यो पानीलाई छोयो, एकचोटि एकछिन पानीलाई पनि छोइ, काली गण्डकी हो। टाउको भिजा थोरै। ल आँटेको सबै पुरा इच्छाहरू पुरा होस् ल हाम्रो सबैको भिडियो हेर्ने सबैको। ल भयो है, मैले निभाइदिएँ है। ल मैले पनि सबै पितृहरूलाई सम्झेँ है, सब निभ्यो क्या यो त। राम्रै राम्रै भन्छु के अरे है, हामीले पनि राम्रै भन्नु पऱ्यो। भयो भयो।
हामी कागबेनीबाट निस्क्यो अहिले। अब हामी जान्छौँ धुम्बा लेक होइन, धुम्बा लेक जाँदैछौँ हामी बाटोमा। धुम्बा लेक हुँदै आज हामी बाख्रा लगमा बस्छौँ। Back to
ल हामी चाहिँ आइ यताबाट हेर्न बाटो यतै रहेछ। धुम्बा लेक आइसक्यो। धुम्बा दुईजना हो दिदी, अहिले आएर दिनुहुन्न दिदी?
एकजना हो, दुईजना 60 रुपियाँ बाबु, दिएर गरिदिनु। अनि के बाबुहरू एउटा कुरा सुनिदिनु, गाह्रो नमानिकन है, पानीतिर कतै नथुक्नु, या त नाग देउता हुनुहुन्छ है।
हजुर हस् दिदी हस्।
अनि माछालाई ढुङ्गाले पनि टच नगरिदिनु है, माछालाई के ढुङ्गाले टचहरू नगरिदिनु के है, नहानिदिनु है, बाक्लै छ माछाहरू।
के गर्नु के नगर्ने? हजुर
अनि एउटा ढुङ्गा छ बाबु त्यहाँ सेतो खाता बाँधेको, उहाँ चाहिँ नाग देउताको थान, किनभने अहिले बर्खामा यो ताल घट्नुहुन्छ क्या, पानी उता उता गएको छ बाबु, मान्छेलाई भनेर पनि त्यो ढुङ्गामा टेकिदिन्छ के, त्यो ढुङ्गामा चाहिँ नचढिदिनु है बाबु, गाह्रो नमानिदिनु है।
हजुर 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 हस् दिदी हस् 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 दिदी। भयो पैसा?
भयो बाबु।
ए हस् दिदी। ल धुम्बा लेकमा के गर्नुहुन्न भनेर दिदीले भनिसक्यो है, सुने कि सुनेन। थुक्नुहुन्न अरे पानीको छेउछेउमा। अनि उ त्यो सेतो ढुङ्गा नाग थान अरे। अनि के भन्यो, ए माछालाई ढुङ्गाले नहान्नु रे। कहाँ हामीले माछालाई ढुङ्गा हान्न आएको त नि, फोटो खिच्न आएको, भिडियो खिच्न आएको। हेलो बाबु, हेलो ल हेलो भनिदेऊ न, खै भनेको हेलो।
हेलो भन्थ्यो दादालाई, हेलो हेलो भन्थ्यो दादालाई, चुप्पा गरिदियो।
यहाँनिर रहेछ, घुम्न आउनुभएको
हजुर।
आज सुभाष। ल हामी धुम्बा लेक त म धेरैचोटि आइसक्यो आउन त, तर भिडियो बनाएको थिएन कि। आज चाहिँ यस्तै चान्स पायो भनौँ न, भिडियो बनाउने चान्स पायो। अहिलेसम्म ताल देखेको छैन होला है यहाँ, किनभने मैले क्यामेरा उता घुमाएकै छैन, किनभने म नजिकै लान्छु अनि खिच्छु। ए माछा त यहीँ माथिबाट देखिँदो रहेछ नि त। ताल सानो भएको कि के हो, पहिला त ठुलो जस्तो लाग्थ्यो, अब त अलिक सानो सानो जस्तो लाग्यो यार। यो नागथान रहेछ, नागथानलाई पहिला ढोक गरिहालौँ होइन, किनभने नाग भगवान्लाई। ल यो ढुङ्गा रहेछ है, नागथान। ए नाग भगवान्, मैले टेक्न टेकेको छैन नि हजुरलाई। ल है, हाम्रो सबलाई रक्षा गर्नु है नाग भगवान्। माछा हेर्ने, ए आमा माछा कत्रो ठुल्ठुलो यार, 1 2 3 है, 1 2 3। के हेर्ने माछा देखेछ क्यामेरामा, कत्रो ठुल्ठुलो रहेछ यार माछा। ए यहीँ देखेछ, देखेछ कि देखेन क्यामेरामा माछा यार। त तिलिपिया रहेछ क्या माछा है। ए ठुल्ठुलो तिलिपिया होइन त, कति ठुलो हेर त यार। ल यहाँ चाहिँ नागथान रहेछ। यही हो ताल धुम्बा, त्यहाँ धुम्बा लेक भनेको यो अझ लामो गरिदिन्छ है। र पानी छुन त मिल्यो नि, ल धुम्बा लेक ए रेनकोटमा नलगा लगाइछु यार, आज फुकालिदिन्छु म यहाँ त यार। लगाइ गरेर हुडा भइसक्यो रेनकोटले गर्दा, मेरो कपडै देखेन यार। पछाडिको धुम्बा लेक है गाइस, धुम्बा लेक। धुम्बा लेक एक राउन्ड हान्ने हामी, यो हिँड्ने ठाउँ रहेछ नि त, ऊ हिँड्ने कि होइन? तैँले नै एक राउन्ड हान्दैन यहाँ, यस्तो सेल्फीमा आइज त, भिडियोमा हाल्नुपर्छ कि। यसरी समातेर त्यो ताल देखाइँदैन सबै, फेरि लेप्टी कि फेरि खिचिरहेछ है, खिचेको छैन, खिच्या खिच्या त्यो ताल देखाइँदैन सर, एक 360 हान्दैन, बिस्तारै घुमाइँदैन।
खिच्दैछ। ल धुम्बा लेक हामी आइपुग्यो यहाँ। यो साइडले चाहिँ बाटो बनाएको रहेछ। लास्ट टाइम आउने टाइममा त हामी त उहाँ जोमसोमबाट हिँडेर आएको है।
हो
बाइक पनि वहीँ छोड्यो अनि पुलको कट्यो अनि हिँड्दै आएको हामी। यसपालि चाहिँ बाटो चाहिँ बनाएको रहेछ।
माछा त कत्रो ठुल्ठुलो हेर्नु सुभाष, माछा त कत्रो ठुल्ठुलो हेर्नु।
त्यही त डेन्जर रहेछ मान्छे त।
म त उताको माछा त्यत्रो त्यत्रो देखेँ, यहाँ त अलिक यति ठुल्ठुलो रहेछ यार।
अँ
यसरी हान्नुपर्छ सेल्फी चाहिँ, सेल्फी सेल्फी। ल धुम्बा लेकको सेल्फी पनि हान्ने हो हामीले। आयो कि आएन कुनै सेल्फी, यो ठाउँमा यो आयो कि आएन, यो म खास यो देखाउन खोजेको कि सेल्फी हान्ने ठाउँ रहेछ कि। ल के गर्ने हो अब? म यहाँ जाऊँ न, चिया खाऊँ न त्यहाँ एकछिन। धुम्बा लेकमा यहाँ बसेर ठ्याक्क अन्त हामी यस्तो म यो स्ट्यान्डमा राख्छु, चिया खाँदै तालको ठ्याक्क सिन आओस् के है।
ल
जाऊँ उता उताबाट आइज, म यताबाट आउँछु है। हावा नआइदियो हुन्थ्यो एकछिन यार। ल त्यताबाट आइज नि त, देखाइदिनु ल चेस Dhumba लेकमा आएर चेस हान्नु पाइयो यार, तातै रहेछ, कस्तो चेस होला होला भनेर बस्न नै मिल्छ होला अझ है।
Cheers from Dhumba Lake.
बसेर चिया खानु आनन्द। पानी पर्छ के अरे, स्योर पर्छ पानी।
यसले भागिहाल्नुपर्छ।
टाइम ल्याप्स हान्दैम यसमा, भरि हुन्छ टाइम ल्याप्स, हाइपर ल्याप्स के भन्छ नि, यस्तो स्मुथ हान्छ कि सबै 360।
अँ अँ हान्दा
चिया खाइसक्यो गाइस, छन् खाइ त के छ नि, छ अझै छ नि त। पुरा सेतो चिया खाँदा खाँदा ग्यास्ट्रिक भएर रातभरि पात्दै सुत्दा हुडा भयो, तर खाइदियो है। धुम्बा लेकमा त खानु परेन चिया। सुभाष चाहिँ उहाँ पुगेछ, म त्यहाँ क्यामेरा पुग्छ कि भेट्छ कि भेट्दैन जाउँ है। उहाँसँग पारिदियोले चाहिँ तार घुमेको हो, उहाँ छ हिँड्दैछ, फोटो खिच्दैछ, भिडियो खिच्दैछ। अघि कोही पनि थिएन, अहिले त मान्छेहरू आयो, अहिले त कोही पनि थिएन, तर सबै विदेशीहरू मात्रै आयो। अनि हामी चाहिँ यो हो कि बाटो यहाँ छ, गाडीहरू देखेर नि यसरी जानु पऱ्यो कि हामी अब जोमसोम नगइकन यताबाट सर मार्फा निस्किन्छ अरे कि, यताबाट जान्छ हामी अब है। मार्फामा गएर अनि मार्फाको त्यो जेरी गल्लीतिर यसो हल्का यो ड्रेसमा के हल्का देखाइन्छ, यो ड्रेसमा खिच्नु पऱ्यो नि त हल्का होइन। यहाँ पनि देखाइदिएन त मलेकमा नि हल्का यो लामो गर्नु पऱ्यो अझै। ल यहाँ पनि देखाइदिउँ न धुम्बा लेक। ल हामी अब यहाँ धुम्बा लेकबाट अब चलिदिन्छ यार है, धेरै बस्नुहुन्न, फेरि पानी पऱ्यो भने भोलि बाटोमा पानीले पिट्छ, झ्याउ हुन्छ। अब हामी मार्फा जान्छु है, ल जाऊँ। ल धुम्बा लेकबाट हामी निस्कियो है, निस्कियो। अनि यताबाट हो कि हामी आएको चाहिँ, यो बाटो हुँदै आएको हो। हामी जान्छ यताबाट, यताबाट त्यो गुम्बातिरबाट, गुम्बा नछिरौँ है, नछिरौँ यता सट्ट। अब हामी के भन्छ अरे मार्फामा गएर भेट्नुपर्छ अब चाहिँ है। यी हाम्रो खच्चरवालाले GPS लगाएर रहेछ, हामी कता कता गएको थाहा रहेछ कि। अनि के भन्छ दाजु, तपाईँहरू अघि कागबेनीमा थिए, अघि राति कागबेनीमा बस्नुभएको थियो होइन, अनि चाहिँ अहिले चाहिँ धुम्बा लेकमा हुनुहुन्छ है रे कि सिधै के मैले भन्नै परेन, उसले आफैले भनिदियो कि।
सबै भनिदियो।
अनि ल ल दाइ मैले तपाईँलाई फोन गर्छु भनेको, तपाईँको कार्डै मैले घर छोडेछु यार भनेको। अनि ल ल भाइ केही छैन केही छैन भने। तर यो बाइकले चाहिँ साँच्चै दामी देखायो ल। जेरी गल्लीमा हिँड्यौँ नि हामी पनि ल है। हामी चाहिँ मार्फा आइसक्यो है। जेरी गल्लीमा त यहाँ सुटिङ हुँदैछ, हेर्ने अगाडिको भाग सुटिङ हुँदैछ। के टिकटक भिडियो हुँदैछ क्या? मैले नि खिच्दैछु है फेरि है।
ल हुन्छ।
कति भाइरल गराइदिनु पऱ्यो भनेपछि है। कति माथिसम्म रहेछ यो गल्ली, यो टन्नै रहेछ। सुभाष आइज। जेरी गल्ली सकिएछ यहीँबाट छैन जस्तो छ। यसरी के रे त्यो गीतको नाम के रे? त्यो गीत के रे? गीतै के रे त्यो गीत? जेरीको गीत के रे?
के यो माया हो,
के यो माया हो, के यो माया। अब आउन्न कि गीतै त्यही भएर त्यति गाइदिएको। माथि छैन जस्तो छ सुभाष। जाऊ आइज उता पछाडि अब कबड्डी गल्ली रहेछ, कबड्डी गल्ली जाऊँ न आइज। माया हो। अनि त्यसपछि के हो अरे मलाई आएन कि गीत?
मलाई नै आउँदैन कि।
हो गीत आएको भए त गाइदिन्थ्यो, जानेन कि गीतै। ओए मेरो खिच्दै एकचोटि यो गल्ली त हरिपाउँदो रहेछ त यार। यसरी मेरो खिच्दा ल, मेरो खिची तेरो खिचेछु है। के यो माया केटीहरू आयो कि लाज लाग्यो। ओए यस्तो ड्रेस लगाउने के लगाउने है? जाउँ ल हिँड त अगाडि हिँड्न हिँड सुइसै हिँड्नु। र जेरी गल्लीबाट अब कबड्डी गल्ली जाने हो कि हामी। उता छ नि कबड्डी गल्ली,
कबड्डी त होइन,
कबड्डी कबड्डी के बेटी फाङ भयो कि अरूभन्दा नि यार। यता लेफ्ट लेफ्ट कुन मोडमा छ? Follow mode follow mode follow mode. ल त यहाँ एउटा अगाडि हिँड्यो भने त देखिन्छ कि। ल यहाँ कबड्डी गल्ली छ, लास्ट यो गल्ली खिचेर हामी जान्छौँ अब है। यहाँ धेरै भुल्नुहुन्न, टाढै रहेछ कि हो। तपाईँको सामान छुट्यो कि रे यहाँ के लेखेको रहेछ भनेको, तपाईँको सामान छुट्यो कि भनेर लेखेको रहेछ। सही हो त्यही पनि। के यो ढाक्ने रे, यो ढाक्ने गल्ली भन्ने रहेछ नि यहाँ फेरि। के हो बजी यो ढाक्ने गल्ली भनेको?
ढाक्ने गल्ती हो, ढाक्राएर बस्छ। ढाक्ने गल्ती हो, ढाक्नेलाई ढाक्रे बनाइदियो कि। यो ढाकेको छ नि त, गली सब ढाकेको छ कि गली।
ए झाँक्री, ए ढाकेको भएर
सबै ढाकेको छ, ऊ मासु ढाकेको छ।
ए हो। ल खै म यस्तो भिडियो हेर्दै हिँड्नु पऱ्यो। ल ढाकेको यो चाहिँ ढाकेको अरे क्या माथि सबै। हेर मैले त कति चाहिँ ढाकेको रहेछ। अँ ढाकेको ढाकेको रहेछ नि त पुरै। अहिलेसम्म अहिले ढाकेको छैन होइन। अब यहाँ माथि आएको ढाकेकै, यो ढाकेको भएर ढाक्ने गल्ली दिएको। अझै छ होला उता, म गइनँ तर त्यता है। क्यामेरा ब्याट्री म त सकिसक्यो, उडा भइसक्यो। ढाक्ने गल्ली ल नि बाई बाई। हो र पैसै छैन म चाहिँ, म त भुक्का हो। ऊ भाइले लिएर आएको मलाई त, त्यसले त के गर्नु लाग्यो त्यहाँ।
म टाइमलाई हाल्छु, तपाईँ खिच्नु न।
कबड्डी गल्ली रे ल, गल्ली गल्ली ल कबड्डी गल्लीमा नि यसो सुस्सो हिँडिदिउँ न, कस्तो हुँदो रहेछ। के हो रे कबड्डी गल्ली भने के छ र यहाँ चाहिँ? खास के रहेछ यहाँ? यो सबै भेत्ताहरूमा सेतो सेतो रोपेको भएर हो कि खास यो? खासै त होइन, यो रङ लगाएको भएर मात्रै राम्रो देखेको कि। यो ढुङ्गाहरूलाई पनि होइन सबलाई रङ लगाइदियो नि त। कबड्डी गल्ली है, कबड्डी गल्ली कबड्डी कबड्डी गल्ली। ल सकियो, म त गएन धेरै माथि त, के गल्ली गल्ली डुलेर धेरै माथि जानु काम छैन, म तलै फर्किएँ। यसरी ब्याग हिँडिदिन्छु, ब्याक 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 ब्याक।
बेटी के यार टिक्दै नटिक्दो रहेछ क्यामेरामा, चिसोले हो कि के हो कुन्नि है, भेटै नटिक्ने। ल कबड्डी गल्ली पनि यस्तो रहेछ है, देखाइदिएँ मैले। ल देखेँ नि होइन, कबाडी गल्ली पनि सकियो। अब हामी गयो भने तातो पानीमा भेट्छु होला। अब निस्किन्छु यहाँबाट है। यस्तो छ यहाँको गल्लीहरू सबै। हामी यताबाट आएको, यताबाट कबड्डी गल्ली, यताबाट फेरि घरतिर जाने बाटो। अब हामी तातो पानीमा भेटिन्छ, रोकिन्छ होला एकछिन है। अहिलेलाई चाहिँ यहीँ गाइस चौरी गाई रहेछ नि त यहाँ त। चौरी गाई हो कि के? चौरी गाई होइन हया, चौरी गाईको मुखबाट खिचौँ न मुख। सेल्फी है, सेल्फी देखिन क्या क्यामेरामै नदेखिँदो रहेछ। के हो यो मेरो कुन चाहिँ मोडमा हो? ल चौरी गाई डुप्लिकेट रहेछ है यो, ओरिजिनल होइन, फेरि डुप्लिकेट हो। ल हामी फेरि मार्फाबाट चल्दै गयो, हल्का अगाडिको भागबाट खिच्दै कि अहिले यो गल्लीमा कस्ता 4जना मिल्छ अगाडि, 4जना खिच्दै। ए सबैजना यहाँ त कति धेरै बाइकहरू आएर यहाँ त। ओए के हो दादा, बुलेट ग्याङ रहेछ यहाँ सब। बुलेटै सकियो यार मार्फा त, यहाँ पनि सकियो। अब बाटो पनि फेरि गोलान आउँछ नि त, क्यामेरा घुमाइदिनु एकछिन आउँछ। तर यो सिसाले गर्दा झोल आउँदो रहेछ, मैले हिजो भिडियो हेरेको पर आउँदो रहेछ। यो मैले यस्तो खिचेको नि अगाडि नराम्रो आउँदो रहेछ कि, सबै हटेको आउँदो रहेछ कि। यो सिसाले गर्दा आउँदो रहेछ कि। हल्लिन्छ है, अगाडिबाट हल्लिन्छ। ल अब हामी चाहिँ तातो पानी झर्नुपर्छ एकछिन है, तातो पानीमा गएर भेट्नुपर्छ। अब ल फेरि चार्ज एकछिन। 16575 हामी पोखरा फर्किन्छ सर। Thank you sir. ल गोते होइन यो, गोतेको चेकपोस्ट क्रस भयो हामी। यो डेन्जर रहेछ क्या यहाँ ढुङ्गा चट्टै डेन्जर भिड हो यो। अहिले त न डेन्जर भएर रहेछ, नदी अलिकति राम्रै बनाएर चाहिँ न पिच ढलान गरेर यो गाडीहरू आउन सजिलो भयो, न त यस्तो गाह्रो हुन्थ्यो गाडीहरू आउने। अब आनन्द त 3 गियरमै उभियो होला यो गाडीहरू, न त एक गियरमा घुवाकी घुवा गर्नु पर्थ्यो। जम्प। ल रुप्से झर्ना आयो, रुप्से। एकछिन हामी यहाँ फोटोसोटो खिच्छौँ है। अस्ति आउँदा खिचेन नि हामी, अस्ति आउँदा कता पनि छिरेन नि त है, न मार्फा छिर्यो, न यहाँ रुप्से झर्ना छिर्यो, न तातो पानी छिर्यो। तातो पानी त छिर्ने कुरै भएन, अब तातो पानी छिरिन्छ पहिला यहाँ यसो हल्का उस गरौँ न। ल के अरे रुप्से झर्ना देखिँदैन, माथि छ त्यहाँ माथि अलिअलि देख्यो होला है, अलिअलि पानी झर्ना। एकछिन फोटोसोटो खिच्छ हामी त, फोटो त होइन भिडियो खिच्छु म, के फोटो खिच्ने भन्ने होइन। उता जाऊँ है अब। ओए झर्ना त बब्बाल देख्दो रहेछ न, जुम हानिदिउँ न जुम। ओए कहाँ गएको त? कता गयो अहिले? एउटा हो रुप्से झर्ना पछाडि देखेको है, यही थियो हेर्ने भनेको है, अरू केही छैन। यस्तो फोटोसोटो खिच्ने चलन छैन। मैले देखाइदिएँ त अब। ल ल सबलाई धेरै हुन्छ है।
रूपसे झर्ना। अझ माथि टपमा गएर बस्न मन लाग्थ्यो, त्यहाँ होटल छ भन्छ नि त, तर हामीसँग त्यति समय त छैन है अहिले फेरि, तर निस्किहाल्छु यहाँबाट। ए क्यामेरामा ब्याट्री छैन क्या यार, घरिघरि कति भन्ने यस्तो हुन्छ है। बाइकमा चार्ज त हुन्छ तर झन् घट्दो रहेछ, चार्ज गरे जस्तो लाग्यो। 16% थियो अघि, अहिले फेरि घटेर 12मा झऱ्यो। भयो त अहिले खिच्यो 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 भनेको के
पुग्यो पुग्यो
भयो भयो, चल्दिउँ है ल।
भयो। ए फोटो खिच त अरू।
फोटो खिचौँ। दामी देख्दो रहेछ नि तेरो यहाँबाट नि, आम्मो सही होला। यही हो है रूपसे झर्ना पछाडिको, दामी दामी ल हिरो छ त केटो त। पहिला त यहाँ थियो कि बाटो है, पहिला बाटो यहाँ थियो, यो पुल चाहिँ पछि बनेको हो यो। पहिला त यहाँबाट यस्तरी आउँथ्यो कि गाडी सर आएर, यहाँ काठको बाटो पुल थियो, अनि यहाँबाट सर जानु पर्थ्यो नि त। ल जाऊँ ल, अब चाहिँ हामी तातो पानीमै भेट्छौँ अब है। कसरी झर्ना देखाइदिनु पऱ्यो एक लास्ट है, दुईवटाको ल है, दुईवटाको लास्ट एक झर्ना देखाइदिनु। यही हो रूपसे झर्ना। ल बाई बाई रूपसे झर्ना, बाई बाई। जाऊँ। मान्छे त के हो डेन्जर रहेछ त है, कहाँ गयो? कहाँ गएछ यो मान्छे? म क्यामेरामै देखेन, ए यहाँ रहेछ क्या। कहाँ गयो यो मान्छे? मासु यो मान्छे एउटा मान्छे छ त्यहाँ, पागल जस्तै त्यस्तो त्यस्तोमा गयो यार, मोर्चा खसेर। अनि ल गाइस हामी तातो पानी आइसक्यो है।
अँ
तातो पानी अब नुहाइधुवाइ गर्छु, खाना अर्डर गरिसक्यो, दुईवटा चिकन खाना भन्यो हो, 500 रुपियाँ रे एक थाल खानाको है। अनि यहाँ चाहिँ तातो पानी यो हो कि है, यसरी देखाइदिउँ राम्रोसँग। यतापट्टिको चाहिँ अलिक कम हुन्छ कि यो, अलिक तातो च्वास्स हुन्न यहाँ, उतापट्टिको चाहिँ च्वास्सै हुन्छ है। हामी उतापट्टि छिर्ने हो। एकैछिन पहिला चार्ज गर्छु म मोबाइल, एक मोबाइल र एक क्यामेरा, अनि त्यसपछि फेरि उहाँ गएर खिच्ने। पानी पऱ्यो यार, पौडी खेलिदिन्छु म त्यहाँ, पौडी नखेल भन्छ कि उहाँले लेखेछ नि। ल तातो पानीको मजा सक्यो है।
त्यो साबुन लिएर आउने।
अँ साबुन र स्याम्पू। ल अब यहाँ खेलिन्छ, हामी नुहाइ धुवाइ गरिन्छ, खेलिन्छ होइन कि, नुहाइ धुवाइ गरिन्छ, भात खाइन्छ। अनि फेरि पोखरा अब चाहिँ ए फेरि जान्छ त्यहाँ कुसमा जाने भने हामी कुसमाको झुलुङ्गो पुल जाने हो। अब डाइरेक्ट फेरि कुसमाको झुलुङ्गो पुलमा गएर भेट्नुपर्छ, तर त्योभन्दा अगाडि भात खाएको नै हेर्नुपर्छ है। ल तातो पानी देखे पछाडि अनि खाना पनि छ यहाँ छेउमा हाम्रो है। ल सुका हानिदिनु त ल। यो भात त घिउ छैन दाइ, घिउ छैन छैन रहेछ, खोज्न कस्तो लाग्यो तपाईँ अहिले मैले है।
अँ
ल है म खाना खाएँ, चिकन चिकन बल्ल आज मलाई भात आज मिठो लाग्यो क्या। म हिजोको त मुक्तिनाथको भात कस्तो नमिठो यार, झल्को घिउ। ल भयो भयो, धेरै नहालिदिनु भयो भयो। Thank you यार।
भयो।
यसमै भात पनि थोरै ल्याइदिनु त अब, यसमै मिसाइदिइहाल्नु। बोलेको पाइहाल्यो नि घिउ होइन, बोल्दै नबोले कहाँ पाउने,
मलाई एउटा बोतलको पानी देऊ न।
थोरै हालिदिनु धेरै नहालिदिनु। भयो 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 भयो।
आगोलाई मलाई पनि हालिदिनु
फ्रिजको ल्याउने कि बाहिरको पानी?
न।
भयो भयो भयो।
दाल पनि ल्याइदिनु है। नि त्यसो भए नि ल म चाहिँ बोल्दै गएँ। ल हामी त तातो पानीमा नुहाइधुवाइ गऱ्यो, खानासाना खायो। अब गुस्मा नजाने कुरा भयो होइन, कुसमा नजाने डाइरेक्ट अब हाम्रो गाउँ चित्रे पर्वत राम्रो चित्रे हाम्रो गाउँ यति देखेको छैन अरे कहिले नि होइन।
अँ
अब यसलाई देखाइदिने हेर्ने रे कि। अब चल्दियो हामी यहाँबाट। ल भाइ thank you है। ल हाम्रो खच्चर चाहिँ यहाँ छ, अब जानुपर्छ। अब हामी गाउँमा गएर भेटौँला है, बाटो बाटोमा खिच्न मिल्दैन कि क्या हुन्छ। अब गाउँमा जान्छु अनि बाइक पनि पुऱ्याउनु पर्छ आज। ल अब हामी गाउँमा गएर भेटौँ है। त्यो पिसाब टोइलेट गयो आयो यताबाट है छिर्ने तातो पानी चाहिँ मेन गेट यताबाट हो। यहाँ बोटै रहेछ नि त यहाँ। Welcome to के हो यो तातो के भनेको यो नेचुरल हट स्पट भनेको, नेचुरल भनेको के हो?
Natural hot spring.
Natural
natural भनेको के
Annapurna to तातो पानी म्याग्दी।
म्याग्दी हो।
ल 9 बजेबाट खुल्दो रहेछ होइन,
वातावरण त 24 डिग्री रहेछ त,
24 डिग्री छ अहिले है। ल अहिले 24 डिग्री
-3 डिग्रीबाट आएको है।
-3 पनि बढी थियो, 5 भन्थ्यो उहाँ त।
5 भन्नु
उहाँ के अरे यो कोराला नाकामा चाहिँ -5 भनेको थियो। ठिक छ, अब हामी यहाँबाट निस्केको ल, अब गाउँतिर गएर भेट्नुपर्छ। ल फाइनली हाम्रो गाउँ आइपुग्यो चित्रे है। चित्रे होइन, चित्रे हो उहाँको समाजघर उ त्यो हो कि नयाँ समाजघर हो। जे पनि यहाँ मोर्दा सोर्दा के पऱ्यो है त्यहाँ आउने। कता गयो समाजघर देखिन्न क्या क्यामेरामा, हेरियो। हाम्रो घर अलि तल हो, जाम घरहरू देखिसकेको रहेछ। मेरो यो क्यामेरा बिग्रिसकेको छ यार, पछाडि अघि उसमा पछाडिको बिग्रियो जस्तो लाग्यो मलाई। जाम आइज बिस्तारै बिस्तारै हिँड है। ल अब हाम्रो त्यो पहिलाको घर त छैन, घर भएको ठाउँमा चाहिँ देखाउनु चाहिँ त्यति हो, अरू त सक्दिनँ मैले, अरू थाहा छैन मलाई पनि। जग्गाहरू पनि छन् त छ भन्थ्यो, कता कता छ मलाई थाहा छैन। त्यस हाम्रो घर भएको ठाउँ चाहिँ देखेको छु मैले, त्यति देखाइदिन्छु कि म तँलाई, त्यति हो मैले देखेको है। अरू नसोध फेरि मलाई थाहा छैन फेरि। ल हाम्रो गाउँको बुद्ध दाईको घर यो चाहिँ, हाम्रो
यहाँले चिन्नुहुन्न यस्तो
घर चाहिँ यहाँ बारीमा थियो अरे कि कता कता थाहा त भएन, यता कता कता थियो अरे।
मलाई मैले आउँदा लातेको
यहाँको घर भत्काएर पछाडि यो घर बनाएको अरे कि बुद्ध दाहरूले।
कहाँ यहाँ थियो अरे
यहाँ थियो भन्छ अरे, कहाँनिर थियो मलाई पनि थाहा भएन, तर यहीँ कता थियो अरे कि। यताबाट समाजघर निस्किन्छ म, यताबाट समाजघर तल जाने कि नजाने हो?
सुन्नु,
समाज घर त नजाउँ।
समाजघर पनि त्यहाँ बजे छ, बजेलाई भेट्न जाने हो भने जाने हो, नत्र अब नजाने भए फर्किने अब। ल यही हो घर। अनि हजुरहरू चाहिँ, हजुरको नाम भनिदिनु न त।
मेरो आइती हो।
ए हजुरको नाम आइदियो भन्ने कुरा गरिरहेको छ नि आमा बाबाहरूले अनि।
हजुर हजुर
हजुर हो। अनि हजुरको नाम चाहिँ?
मेरो नाम काइला,
हजुरको नाम नि काइँला हो?
नाम त कृष्ण हो, तर सब काइला भन्ने सबले।
हजुर काइँला भने सबले चिन्छ। हजुर म नि काइँला, म पनि काइँलाकै छोरा हो नि, त्यही भएर कि।
बाबाको नाम नि काइला, म पनि काइला।
अब के भनौँ हजुरहरूलाई त, काका भनौँ कि मामा भनौँ कि
हजुर, हामीलाई काका भन्दैन नि त।
अब दाइ भन्दो रहेछ बाबालाई होइन, दाइ भन्छ ल काकै भनिदिन्छ होइन हजुरहरूलाई है।
हजुर, दाइ भन्छ, भाइ भन्छ।
यो चाहिँ अब हाम्रै घर भनौँ न, ढुङ्गाहरू त हाम्रै त हो होइन।
तपाईँहरूकै त हो नि। हजुर, पहिला श्रेष्ठको त तपाईँहरूको हो नि।
ओ
बाबाहरू जन्मेको घर थलै यही हो।
थलो यही हो एकदम एकदम।
हो त नि।
कति घर छ होला यहाँ अहिले? कति घर छ अहिले यहाँ?
हजुर,
कति घर छ यो गाउँमा?
गाउँमा कति हुने, यति यति त हुन्।
हजुर
मोदी गाउँपालिका 8 को लगभग 250 कुरिया छ।
ए हो 250 सबै मिलाएर।
सबै मिलाएर, सबै मिलाएर।
हजुर, अब यो त हाम्रो यहाँ खाली छ जम्मै अब।
अहिले त मोदी 8 पऱ्यो नि त्यो सबै।
मोदी हो अहिले, मोदी पर्छ ए हो।
मोदी 8, मोदी गाउँपालिकाको 8 परेको सबै।
भन्दाखेरि चाहिँ रामजा छेत्री भन्छ।
भन्दाखेरि त राम्रो राम्रो चित्र भन्छ, लेख्दाखेरि नि
1 number ward, 2 number ward, 3 number ward, हाम्रो 3।
हाम्रो कति नम्बर वार्ड पऱ्यो? 3 नम्बर पऱ्यो है। हजुर,
अब यो मास्टर भएको यो बाटोदेखि उता
होइन, पोखरा कतापट्टि बस्नुभएछ?
हामी रामबजार।
रामबजार हो।
हजुर,
अब भन्ने रामबजार हो कि हामीले चिन्ने हरायो।
पेन्सन क्याम्प छ नि, इन्डियन पेन्सन क्याम्प हो, त्यतै आसपासमै हो।
हजुर। बाबाले पेन्सन पाउनुभयो।
कहाँ बाबा लाउरे हो त नि,
बाबा त लाउरे
लाउरे हुन्थ्यो नि पहिला।
लाउरे थियो कि छोडेर आएको, छोडेर आएको बाबाले त।
अँ, त्यो कागज भए त पाइछन् क्या नि।
खै पाउँथ्यो होला के अरे, बुढो त्यस्तै भयो, खोजेन आफ्नो उस खोजेन।
चौतारी माइलाले रामप्रसाद माइलाले बाले छोडेका हुन्।
अँ अँ रामप्रसाद दाई होइन?
अँ, यो तिनजनाले कागज भए त पाइन्छ, पाइन्न त क्या।
हो हो, खै हो के अरे, अब छोडिदिउँ अब त्यो जमानामा छोडिदिएँ, अब खोजेर के अहिले खोजेर के गर्ने?
अँ
तिनजना भएको को कसको छ नि नजिकको घर चिनेको कि कोही छ? यहाँबाट हिमाल देखिन्छ?
हजुर।
हिमाल देखिन्छ?
देखिन्छ। यो अहिले त बादल लाएर आउनु।
यहाँ हिमाल देखिन्छ है।
यतापट्टि हिमाल यस्तो देखिन्छ, अहिले बादल
बादल लाएर छर्लम्मै देखिन्छ।
नमस्ते नमस्ते, ल हजुर होला है।
ल।
ल हामी चल्दैछ अब यहाँबाट फेरि।
1.5 घन्टा पोखरा
अब 1.5 घन्टामा त पोखरा।
यताको बाटो कच्ची छ होला है?
कति छ
कच्ची छ
अब अघिबाट फर्केर जाऊँ कि?
हो?
अँ अँ
अहिले बाटो जाने,
ए हो, ल ल
अँ
फेरि बिचमा जाने, फेरि फर्केर आउनु पर्यो भने झ्याउ हुन्छ।
है, त अघिको बाटो जाऊँ।
हो, त्यो हिलो हिलो छ कि मान्छे आउँछ कि त्यो हिलो हिलो पर्छ है।
ल ल ल, अघिको बाटो जाऊँ।
अँ
यही बाटो गयो भने हुन्छ नि, यहीँबाट यसरी तल
यता
होइन होइन, हामी माथिबाट जान्छु भयो। अँ यहाँ हिलो हिलो देखेर म तर्सिसकेँ, अस्ति नै भेटेको थिएँ कि मैले। ल हामी यहाँबाट निस्कियो फेरि है, अब घरतिर फ्याल्यो है।
तपाईँले सखरबहादुरलाई चिन्नुहुन्छ?
हजुर
सखरबहादुर,
किन नचिन्ने नि, छोरालाई पनि नचिन्ने
म उसको कान्छा हो।
उयो सखरको कान्छो छोरा,
हजुर, काइलाको छोरा,
हो।
म चाहिँ कहीँ लागेको छोरा।
ए काइँलालाई त भेट्दै भेट्दैन कति बेला नत्र काइँला पनि सन्चै छ।
ल नमस्ते बाजे, नमस्ते बाजे। हजुर,
ए के गरिरहेको दिनभरि बसिरहेको छ?
अँ दोकान छ सानो,
दोकान खोलेको।
ए
दोकानमा बस्नुहुन्छ।
तपाईँको छोराछोरीहरू चाहिँ कहाँ छ त?
यो छोरी हङकङतिर छ।
ए हङकङमा छ? म नि हङकङबाटै आएको हो।
हो,
हजुर,
हङकङमै छ। अब युके गएको छैन?
छोरी। हजुर, युके चाहिँ गएको छैन म, हङकङमै बस्ने। युके भन्दा त हङकङै ठिक छ मलाई त, हङकङै ठिक लाग्छ।
हो, युके भन्दा हङकङ राम्रो छ। कति वर्ष पुग्यो अहिले?
म अब 40 पुग्नु लाग्यो।
ए हो, ए कतिवटा भएछ त नि छोराछोरी?
हजुर, सानो एउटा छोरी छ। हजुर,
कति वर्ष भएको र बिहा गरेर?
बिहा गरेको त भयो 9-10 वर्ष।
ठिकै छ। हुन त हाम्रो होइन ढिलो बिहा भन्ने भन्दा पनि हाम्रो गुरुङहरूको अलि बिहा ढिलो त हुन्छ, तर गाह्रो हुने कि बच्चाहरू नहुने
ढिलो बिहे हुन्छ बच्चा। हजुर हजुर, बनाउन नि आजकल त अब हामीले, मेरो एउटा छोरी छ, अब हामीले बनाउँदा अब किन बनाउनु, छोरा होस् या छोरी होस् एउटा भए पुग्छ।
किन किन हो
छोरा भयो भने चाहिँ वंश धान्छ, पुर्खा फेरि त्यो हो कुरा होइन।
कुरो त्यो हो नि। हजुर।
हतार नभएको भए
के भन्छ मैले तपाईँलाई के भने के पऱ्यो? फुपू फुपू भन्नु पऱ्यो है। ल नमस्ते फुपू है। अस्ति नै आएको थिएँ आउनु त म यहाँ हाम्रो उसँग आएको थिएँ क्या, कालु दाईसँग, भलाटीको कालु के भूपेन्द्र दाई, भूपेन्द्रसँग आएको थिएँ के। अनि हजुरलाई चाहिँ के पऱ्यो मैले?
म त कान्छा पर्छ
अँ कान्छा नमस्ते कान्छा ल।
हुन्छ
होइन, तिमीहरूको हतार रहेछ, नत्र भने त मेरो घरमा गएर
होइन,
जाने भनेको यहाँ चिया खाने भनेर है, एकछिन हामी रुक्यो फेरि है एकैछिन।
एक रात बस्यो पनि तिमीहरूलाई।
म त भोलि।
ल फुपूले त हामीलाई चिया ल्याइसक्नुपर्छ है, ब्ल्याक टी आइसकेको छ है, ब्ल्याक टी। मैले भिडियोहरू खिच्छु कि काका, अनि यस्तो युट्युबहरूमा हाल्छु, त्यही भएर हो कि। ल काका लिन्छ है चिया।
ल हस् बाबु, आउँदै आउँदै गर है।
हस्, म त आइरहेको छु नि गाउँ, म त धेरैचोटि भयो।
खोइ हामीसित त कहिले
म त यता मोड्दा पोड्दा बिहा व्रतमा जे जे गर्दा पनि म त आइरहेको छु नि।
ऊ उता अब हङकङको मान्छे
उता विदेशमा विदेशी भयो, अब कहिले कहिले आएको बेलामा, अहिले फर्स्ट टाइम आएको, घुमियो, अब ठिकै भयो। कहिले पहिला पहिला आएको थिएन नि त, एकछिन जे चाखियो नि त गाउँ कस्तो रहेछ।
सखरको काइला भन्ने त मैले सबै घोचेको मान्छेहरू के, उनीहरूले मलाई चिनेको।
हजुर,
तिमीहरूको घर पहिला त्यो पृथ्वीनारायण क्याम्पसको गेट अगाडि छ,
हजुर, अहिले नि
अहिले पनि त्यही हो, अहिले पनि त्यही हो।
छ। काइला।
काइँलाको घरमा नयाँ काइँलाको बुढीलाई फुपू पर्ने रहेछ।
हजुर हजुर
अनि हामी त त्यहाँ आएको, चिया खायो, अन्डा खायो, गफा गर्यो, परिचय गर्यो भन।
हजुर। अनि यो कुरा अब आमा सबले हेर्छ हजुरलाई, मैले यो खिचिरहेको छु, सबले हेर्छ अब।
अँ सबै हो त नि है।
हजुर। ए फुपूले अन्डा ल्याइदिनु भएको छ यस्तो पानमा, के अरे पातको उसमा प्लेटमा है, पानको पत्तामा।
पानको पातमा।
ल बिडी नुन पनि छ साइडमा।
अँ होइन, फर्स्टचोटि आएको चित्रेमा बिचराहरू होइन, आफ्नो बाबुआमाको जन्मस्थलहरू हेर्न मन लाग्छ,
हजुर,
हजुर
घुम्न मन लाग्छ। अनि आफन्तहरू कोही छैन भने अलि मजा लाग्दैन, रमाइलो
नरमाइलो लाग्छ।
नरमाइलो लाग्छ हो।
लाग्छ क्या है।
हजुर
तिमीहरू सङ्कोच नमान, कालियामा नभए पनि म छ,
अँ
छ छ छ गाउँमा छ।
हो त नि। अँ हो त, ट्याक्क ढुङ्गामा फोरेर अनि छोडाएर
तिमीहरू आयो भने
हजुर
हस् हस् हस्।
खाऊ है बालु।
हुन्छ।
Welcome गरिहाल्छु नि।
पिउने भुटिन्छ भन्थ्यो क्या, खानु भयो।
मेरो घर अब मैले चिनाइदिइसकेको छ, आउँदाखेरि मेरो घरमा
हजुर
हाल्छ फेरि
ल यहाँ हामी फुपू अब चाहिँ
अब तिमीहरू
सहरको
जान्छ हामी।
हो, तिमीहरूले यति सानो कुरो नगर कि गाउँमा मेरो कोही पनि छैन भनेर सानो कुरो नगर।
हजुर ल ल ल ल जान्छु काका फुपू, जान्छु ल जान्छु जान्छु। ल हाम्रो खच्चड यहाँ छ फेरि। ल
यही बाटो छ।
फाइनली गाइस आइसक्यो म है पोखरा होइन बगरमा आइसक्यो है। अब सुभाष माथि पख बाइक पुऱ्याउनु जाने हो कि अबतिर म अहिलेलाई यति नै। ल गाइस फाइनली हामी चाहिँ यहाँ दिदीको दोकानमा आइसक्यो है। हामीले बाइक दिदीकै हो कि लिएर गएको, दिदी हुनुहुन्छ है, उहाँ हुनुहुन्छ दिदी चाहिँ। ल दिदी धेरै धेरै धन्यवाद।
हजुर हजुर, एकदम बाइक सकुशल ल्याइदिनु भएकोमा एकदम आफू सकुशल।
बाइक धेरै राम्रो, बाइक पनि हजुरको धेरै राम्रो एकदम कन्डिसनमा रहेछ।
हजुर
म मेरो साथीहरूलाई अलिक चाहियो भने म यहीँ पठाइदिन्छु है।
हजुर
मेरो नाम चाहिँ अन्तिम हो, अन्तिमले पठाएको भन्यो भने यसो गरिदिनु है डिस्काउन्ट।
हजुर हजुर, डिस्काउन्टको साथ।
ल thank you है दिदी।
हजुर।
ल ल दिदी, बाई।
ल बाइकहरू चाहिँ यहाँ छ है। यो लाने भनेको यो त अनि महँगो भयो नि त 4500 भन्थ्यो अनि भाइ यो भाइले हामीलाई एक दिइरहेको छ सल्लाह, यो बाइक लिएर जानुपर्ने भाइ चाहिँ भन्दै थियो। अनि यो तिनवटा रहेछ कि यो बाइक चाहिँ हामीले लिएर गएको बाइक चाहिँ यो हो। ल भाइ है, बाई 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 बाई। ल हामी चाहिँ एकछिन अब भान्जेकोमा जान्छ है, सुन्दर भान्जे।